साथीहरू जय मसीह, स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो मिनी ब्लगमा। आज हामी पोखरा जाँदैछौँ। अनि हेर्नु न, हामी यो मुगलिनमा खाना खाने झरेको। खाना खाने ठाउँ यस्तो राम्रो रहेछ कि तपाईहरुलाई म देखाउने छु हामी कहाँ जाँदैछौँ भनेर हजुरहरूलाई म देखाउने छु, हेर्दै गर्नुहोला साथीहरू। ठाउँ चाहिँ एकदम राम्रो छ है। कफी खाने ल, पानी तातो रहेछ।
कहाँ तातो हुन्छ, उम्लिनु पनि पाएन राम्रो पर्खिँदा पर्खिँदा।
ए ल ठिक छ ठिक छ ठिक छ।
हजुर हजुर के भन्छ यो हेर न, कहाँ पर्खिँदा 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 है
ए फोटो लिन आउनु पर्यो, फोटो खिचिदिनु पर्ने कि तपाईँले के गर्नुपर्ने?
होइन, कहाँ अब यस्तै चलाउनु पऱ्यो।
फोटो खिच्नुहुन्छ हजुरहरू? ए ए हस् हुन्छ, म खिचिदिन्छु।
ए ए ग्रुप खिच्ने हो?
हुन्छ, फोटो खिच्नु भने कफी बनाउँछ?
म त बाहिर जाउँ भनेको, म यहीँ छु।
तपाईँ कफी खानु, तपाईँकै खान्छु ल।
क्लास किनभने सोच गर्नु पऱ्यो के, यो लोकल गाडी होइन, के अरे सोच हुनु पऱ्यो के, पब्लिक गाडी होइन।
कुन ठाउँ भयो हामी? यो कुन ठाउँ हामी जाँदैछौँ पोखरा। ए छोरा आऊ बाथरुम छोरा, यो गाडीले मातो है हामीलाई।
जस्तै कि हाम्रो शरीरमा मार्काजीहरू हिजो भइसक्नु
होइन, एक तिहाई चाहिँ भन्नाले अब 14 जना मुलिङबाट चढ्छ, अर्को 10-15 जना गाडीमै छ, आफ्नै गाडीमा भन्नाले 30 जना जस्तो।
साना साना हेर्नु त, सुन्नु अहिले भयो।
त्यही त।
बाबा गयो ल। बाटोमा खाना खाने ठाउँमा पिङ खेल्ने ठाउँ पनि रहेछ साथीहरू। मेरो छोराछोरीहरू पिङ खेल्दैछन् है। यो चाहिँ रोटे, यसलाई के भन्छ? ए होइन, लिङ्गे पिङ नि, लिङ्गे पिङ बाबा, यसलाई लिङ्गे पिङ भन्छ होइन।
हाँस नै हो, रानी हाँस हो, रानी हाँस हो,
रानी हाँस,
ए राजा हाँस, राजा हाँस।
ए राजा होस् र छोरी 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 लड्छ लड्छ है। ए बाटोमा खाना खाने ठाउँमा साथीहरू यस्तो राम्रो स्विमिङ गर्न पनि रहेछ। गर्मी महिना भए त स्विमिङ गरेर जाँदा हुन्थ्यो, अब जाडो महिना छ के गर्ने। कस्तो राम्रो के मुगलिनमा रहेछ, दामी ठाउँ साथीहरू। खाना खायो, छोराछोरी खेलिरहेछन्। पिरो पिरो भयो, पिरो खाइदिएको थियो, पिरो भयो। सानो लडिन्छ है। यो चाहिँ गाडीको पसल रहेछ, पसल पुरानो बस अरे, पहिलाको जमानाको खतरा बस अरे के यो चाहिँ। कस्तो राम्रो हेर्नुहोस् न, बच्चाहरू खेलिरहेको छन्। प्रसन्न बहिनी कहाँ लड्यो अघि? अँ अँ अँ
अनि ऊ आयो साइडमा, अनि म ऊ लड्यो।
अँ ए ल
मम्मी आउनु न,
नै नै छोरा, म त बाबासँग त कफी खाने एकछिन। हुन्न हुन्न, म कफी खान्छु एकछिन। ए ल लु त, म हेरिरहेको छु, भिडियो गर्छु, जाऊ जाऊ न त्यहाँ माथि जाउँ। आमामा तिमीहरूको लुगा त हेर यस्तो मैला भएछ नि। अब दुईजना मात्र लुगा बोकिरहेछ, के गर्ने होला नि प्रभु। यो लुगा त झुटै बनायो त, मैला भएर। अँ अँ लडिन्छ क्या। प्रशंसा आऊ आऊ।
भिडियो गर्नु भएको छ।
हजुर साथीहरू हिँड्यो है हामी अब गाडीदेखि झरेर हिँड्यो, झोलाहरू चाहिँ खच्चरलाई बोकाएर हिँड्यो। अस्ट्रेलियन क्याम्प यहाँदेखि हिँडेर 1.5 घन्टा लाग्छ अरे।
आम्मा छोरीको यहाँ हेर न। हुन्छ
अब हेर्दैछौँ कतिखेर पुगिन्छ साथीहरू, हजुरलाई म देखाउँदै लान्छु।
ल ल
अब सुरु भयो हाम्रो ट्रेकिङ, ट्रेकिङ होइन त हाम्रो, ए हाइकिङ, हाइकिङ सुरु भयो साथीहरू हाम्रो।
ल।
अब तपाईँहरूलाई म जाने ठाउँ देखाउँछु ल। माथिको डाँडामा पुग्नुपर्ने अरे साथीहरू, अब कतिखेर पुगिने हो थाहा छैन। बाटो भन्ने यस्तो रहेछ।
अनि म त
लाग्यो हामी हाइकिङ माथिको डाँडामा पुग्नुपर्ने।
भर्खर गाडीबाट निस्केको त्यहाँबाट हिँड्ने हो
रमाइलो हुँदैछ अहिले चाहिँ। जस गाडीमा चढ्नुभन्दा चाहिँ हिँडेर ठिक छ।
कहाँ हुनुहुन्छ ए अँ
सबैभन्दा अन्तिम त हामी परेछौँ।
ए म नि कन्फ्युज भयो। ए ठिकै छ, छुट्यो भने नि भोलि उ गर्न मिल्छ चाहिँ म भन्छु है।
बाबु खै मलाई लट्ठी देऊ नि छोरा,
अँ माथि पनि चाहिँ त्यहाँ पुग्ने,
कस्तो भइरहेछ? ठिक छ? के भयो फेरि?
त्यहाँसम्म गाडी जानेछ, त्यहाँबाट चाहिँ हिँड्नु पर्ने रहेछ क्या।
ठिक छ? अँ
त्यही हो, त्यहीँ बच्चा चाहिँ बोक्न नमिल्ने रहेछ खतरले। अनि ब्याग चाहिँ लगाएको ब्याग चाहिँ अनि बच्चा चाहिँ चलाएर हिँड्दैछ।
हेलो साथीहरू, आज मैले भिडियो गरिरहेको छु। यहाँ मेरो बहिनी छ, उता पर मेरो साथी छ, यहाँ मेरो मम्मी
ए बसिरहनु भएको छ कि उसँग मान्छे छ?
बाबा। हामी उता पर माथि जाने।
ए ब्यागहरू त लग्यो होला नि है।
ए ए ए हजुर, ए हुन्छ हुन्छ चाहिँ राम्रो गर्नुहोस् है, घरै कन्ट्याक्ट गरौँ न, नेटहरू नि हुन्छ होला माथि।
ए दिएको छ खै
ल हुन्छ हुन्छ। तपाईँ छोरा ठुलो भइसकेको छ, एकजना मात्रै कि? तपाईँले त चर्च उमा रहेछ होइन, के अरे
बहिनी आऊ, हेलो भन।
उता बानेश्वरमा हुनुहुन्छ तपाईँ? ए तपाईँ कस्तो भेट भएको के तपाईँ उतै हो बानेश्वरमा? ए कति हुन्छ धेरै भइसक्नु भएको
कस्तो
अर्को सुरु गर्नुभयो यता चाहिँ पुरै छोड्नुभयो क्या उहाँ
छैन, यहाँ पनि
बेला बेला हाल्नु।
कस्तो सेतो माटो है। राम्रो भिडियो भयो, राम्रो भइरहेछ।
हजुर।
ला त्यस्तो पनि हुन्छ कहाँ भिडियो? भएन भएन, राम्रो राम्रो भएन। ल हल्लाएर भयो भिडियो। छोरी बाबा यो बाँस नै हो, यो बाँस देखेर त हाम्रो गाउँ जस्तो लाग्यो क्या, माथि सोलु जस्तो लाग्यो। साथीहरू हामी जाँदैछौँ है, जाँदैछौँ। उकालो उकालो छ, कतिखेर बोक्ने लट्ठीको सहारामा हिँड्दैछु म, सुहा सुहाउँदै। यो गाउँ नै हो, पोखरादेखि माथि आयौँ। गाह्रो छ, हाम्रो यात्रा जारी छ साथीहरू। उकालो लाग्यो, टाढामा पुग्नुपर्ने 2 घन्टा लाग्छ रे हामीलाई चाहिँ। छोरीलाई चाहिँ बाबाले बोक्दै हुनुहुन्छ, हिँड्ने चाहिँ कतिखेर हो छोरी? हाम्रो भारी चाहिँ खच्चरले लाँदैछ। हामी चाहिँ यस्तो मऱ्यो मऱ्यो। तर गाडीभन्दा हिँड्नुभन्दा चाहिँ चढ्नुभन्दा चाहिँ बरु यसमा ठिक छ है। यता पनि आउँदै हुनुहुन्छ। म त गाउँ गए जस्तो लाग्यो भाइ। मरे।
ऊ चाहिँ मेरो साथी बाटोमा भेटेको, स्कुलबाट आएको रहेछ होइन। तिम्रो नाम के हो भन्थ्यौ?
अनुष्का बिके।
हो, कति क्लासमा पढ्छौ?
दुईमा। अनुष्का दिदीले भिडियोमा आउनु।
तिम्रो स्कुल नाम यहाँ पनि छ। तिम्रो नाम के हो?
बरु
ए, कति क्लासमा पढ्छौ?
दुई।
ए, मेरो साथीहरू है। तिमी माथि गएको छ अस्ट्रेलिया? हिँडेर गयो कि कति लाग्यो जानु?
एक घन्टा। हामीले त छिटछिटो हिँडेको।
हो।
हामी त छिटछिटो हिँडेको पनि 15 मिनटमै पुग्दैछ।
हो, अनि आज के पढेर आयो?
श्री पाउँछ राजा रोज त्यसलाई नै भन्न आउँछ क्या।
ल हो र।
विद्यालयको नाम त्यही हो।
के खाजा खायो?
खाजा चाउचाउ।
ए हो,
एक घन्टा लाग्छ त्यहाँ बोर्डमा लेखेको छ।
हो हो।
1 hour. Have a nice day.
अब अरे मलाई त 2 घन्टा लाग्ने होला नि, बाटो उकालो रहेछ है। के खाजा खायो आज?
कता स्कुलमा?
खाजा
चाउचाउ।
ए भरे यहाँ सब्सक्राइब गर, तिम्रो पनि भिडियो हेर ल। मनिका बान्ता थुलुङ है भन त, मनिका बान्ता थुलुङ, तिमीहरूको भिडियो भरे आउँछ है ल। तिम्रो घर कहाँ हो?
युट्युबमा हालिदिनुहुन्छ कि क्या?
अँ, युट्युबमा आउँछ ल। हस्, कहाँनिर तिम्रो घर? घर कहाँ भन त?
मेरो त यही हो।
ए हो, ए दाजु बहिनी होइन तिमीहरू?
मेरो त अलि माथि हो।
दिदीभाइ होइन?
हो।
हो।
म दिदी भाइ।
अनि कसरी तिम्रो चाहिँ यहाँ, उसको चाहिँ उहाँ
मेरो चाहिँ अलि माथि छ क्या।
घर? एउटा आमाको छोराछोरी होइन र?
होइन,
होइन? ए
हामी दिदी भाइ हो। त्यही दिदी भाइ यही हो।
साथीहरू बल्ल एउटा डाँडामा आइपुग्यो, बल्ल एउटा डाँडामा आइपुग्यो। अब हामी पुग्नुपर्ने अझै माथि छ साथीहरू, अझै माथि छ है। ल म त हिँडेँ है, म हिँड्न नसक्ने मान्छे, बिस्तारै आउनु है, गाह्रो छ। बस ल, बाई बाई, भोलि भेटौँला है।
भोलि आउनुहुन्छ?
यही बाटो पर्सि, यही बाटो त हामी आउँछौँ।
पर्सि।
तिम्रो स्कुल कतिको टाढो छ?
हाम्रो धेरै छ।
हो,
आइज है बाबु न म क्लासमा। चक्लेट दिनु न।
तिमीलाई चक्लेट छैन नि, के दिनु? चक्लेट नभए के दिनु? चक्लेट छैन, चक्लेट छैन त। ला ला, चक्लेट मागिरहेछ उसले, चक्लेट छैन, के दिउँ के दिउँ त? बिचरालाई सुन्तला दिन्छु ल।
त्यहाँको ढोका त खुल्लै छ।
तिम्रो घरमा सुन्तला छैन? उसलाई हाफ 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 खाऊ ल, ल ल हाफ हाफ बनाऊ त।
अहिले आइज है वरुण।
सुन्तला मागिरहेछ उसले, ल हाफ हाफ खाऊ।
म त अगाडि जाने हो।
चक्लेट मागिरहेछन् केटाकेटीहरूले, मसँग चक्लेट छैन। सुन्तला दिएँ एक एक बिरा भए पनि। साथीहरू छोराछोरीको छुट्टी पनि, स्कुल पनि छुट्टी छ है, त्यही भएर हामी चाहिँ यतातिर छुट्टी मनाउन अस्ट्रेलियन क्याम्प हिँडेको हो। अनि हाइकिङ गर्दैछौँ। रमाइलो भइरहेछ, केही छैन, मुख धोएको छैन हिजोदेखि है। ठिक छ। प्रसन्न हाई, हाई प्रसन्न, प्रसन्न हाई भन। तिम्रो लट्ठी खै?
मेरो लट्ठी आनन्दले बोकिरहेको छ।
ए ल ठिक छ त्यसो भए। कस्तो राम्रो घर, गाउँको घर। मलाई गाउँमा यस्तै घर मनपर्छ कि यो बिल्डिङ भयो भने चाहिँ खासै गाउँ जस्तो लाग्दैन, तर यही घर देखेर रमाइलो लाग्छ। के गर्ने, नेपालको झन्डा। डाँडा पुग्नुपर्ने छ साथीहरू।
कस्तो राम्रो घर चिटिक्कको सानो।
हजुर मैले चाहिँ भिडियो गरिरहेको छु भोलि पर्सि हेर्नको लागि। नेपालको झन्डा।
हाम्रो बिरामी पनि भेट्यो खिच्दै
हजुर
भए अलि उता भए छानी छानी पाउँथ्यो।
आमा सन्चै हुनुहुन्छ? ए तपाईँहरूको गाउँ आइपुग्यो नि त आमा।
आउनुभयो नानीहरू, अब हामी त यस्तैमा उकालो ओह्रालोमा बसेछौँ बा।
ए आमा तपाईँहरू नै निरोगी हुन्छ नि, यस्तो बसी बसी निरोगी हुन्छ नि त आमा।
हजुर।
अर्ग्यानिक साग, प्योर अर्ग्यानिक साग, नेपालको झन्डा, केराबारी। साथीहरू कस्तो राम्रो भाइब्स आइरहेछ मलाई चाहिँ। पसल नेपालको झन्डा यहाँ माथिदेखि खिचेको, हाम्रो नेपालको झन्डा फरफरिरहेछ। हामी चाहिँ ऊ पारीको डाँडादेखि आएको साथीहरू, वारी आइपुगिसक्यौँ है, तर केही छैन। यो नेभाराको रुख अरे, नेभारा। मलाई छोडेर गइसक्यो साथीहरू। मरे मरे। हेर्नु न पानीको बोतल। साथीहरू रमाइलो पनि भइरहेको छ, हिँड्न गाह्रो पनि भइरहेको छ। आमाहरू
अस्ट्रेलिया के?
हजुर,
नानी हुन्।
म नेपाली हो आमा।
हो ल क्या?
हाम्रो आमाले पुरा मलाई त गोरुनी भनेर तपाईँलाई इङ्ग्लिस बोल्न आउँदो रहेछ है। ए आमाहरू त पुरा इङ्ग्लिस बोल्दो रहेछ, मलाई फ्लप गर्नुभयो त इङ्ग्लिसमा।
बोलिदिएको बोलेको
कसले सिकायो आमा तपाईँलाई इङ्ग्लिस बोल्नु?
त्यति भनेको मात्रै।
पुरै आमाले त मलाई त विदेशी भनेर इङ्ग्लिस टु इङ्ग्लिस हालेर।
सेतो भएपछि राम्रो भएपछि भन्दैन त।
आमाले हँसाउनु भयो, के गर्नु। गुराँसको बोट पनि रहेछ, रुख पनि रहेछ, तर नफलेको नफुलेको अहिले सिजन अहिले होइन है सर, सिजन अहिले होइन फुल्ने।
खै रहेछ हजुर। सिजन अब होइन हजुर, टाइम लाग्छ चैत माघ फागुन।
ए कहिले रहेछ? ए उयो यो रुखलाई के पो भन्छ म्याम यसलाई? ए अँ गोगुन। यो पनि औषधि अरे नि, यसको पानी खानु। गोगुनको पनि औषधि अरे।
भन्दा भन्दै चालिदिएको आमाहरू।
ओ हामी आएको बाटो हेर्नु म्याम, ओ देखिँदैछ
हजुर, पोखरा त्यही हो म्याम,
पोखरा त त्यही होला नि म्याम।
त्यो ठुलो बजार।
हजुर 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 होला, त्यही होला। यता गाउँघर,
लसुन कति राम्रो
गाउँघर अर्ग्यानिक लसुन है।
बाक्लो छ, त्यही पनि कस्तो
के हालेर म्याम? ए गोबर। ए म त गोगो भन्नु मेरो के रहेछ, गोगो भन्नु। मलाई दुइटा आमाले इङ्ग्लिसले यहाँनिर तल जानुभएको दुइटा आमा देख्नुभयो हो त, आमाले मलाई त
अमेरिकन भन्छ रहेछ।
कुन देशदेखि आइस त अस्ट्रेलियन क्याम्प हिँडेको भन्दो रहेछ। अनि म त हाँसेँ हाँसेँ यहाँनिर, नेपाली हो, अनि उनीहरू लजाउँदै गयो। यहाँ दुईजना आमाले मलाई यहाँनिर झन्डै यहाँ इङ्ग्लिसमा बेची खानुभयो बाबा। दुइटा आमाले तल झन्डै इङ्ग्लिसमा बेची खानुभयो। त कुन देशदेखि आइस त अस्ट्रेलियन क्याम्प हिँडेको भन्दो रहेछ क्या त्यो दुइटा आमा, बुढी बुढी आमाले। म भरे भिडियो देखाउँछु है। अनि म त हाँस उठ्यो, हाँसेँ यहाँनिर।
भिडियो बनाएन
बनाइनँ, बनाएको छु कि।
ल त्यो कहाँ जान्छ बाटो? अघिको त होइन,
हजुर
अघि हामी आएको त्यही हो नि सर।
सिकाउ त पानी त त्यतै हो नि।
हजुर, त्यहीँ गाडीहरू राखेको।
त्यही बाटो त हो नि आमा आएको।
ल
कस्तो राम्रो जङ्गल, वनपाखा वनपाखा गुन्जाइदेऊ। भजन पो गाउनु मन लाग्यो त।
छोरी खाने पानी ए खसाउनु भयो, त्यहाँ खसाउनु भयो।
फेरि 35 मिनट बाँकी भन्दा,
थिचेर पो हिँड्नुपर्छ त है साँच्ची।
35 मिनट भन्दाखेरि हामीलाई लाग्छ होला 50 त लाग्छ, लाग्छ होला है म्याम,
40 40 50 गाईको कति यसको 5 किलो।
लाग्छ होला। तर हार मान्नुहुन्न, हिँड्ने हो। हजुर हिँड्ने हुनुहुन्छ हाम्रो टिम।
हिँड्ने उनीहरू त यो बाटो त अब ओह्रालो हिँड्न गाह्रो नि।
हजुर खुट्टा काम छ होला है म्याम। यतिखेर चाहिँ गुराँसको फुल फुल्ने सिजन होइन रहेछ। फुलेको बेला चाहिँ बाटैभरि रातै हरि के रातो पिङ्क कलर, कुन कुन फुल छ हौ, सेतो गुराँसको फुल फुलेको देखाउनु नसके पनि तपाईँलाई म बाटोमा यस्तो फुलेको फुल चाहिँ देखाउँछु है साथीहरू, काँडाको। ल हेर्नुहोस्, ल आउनुहोस् है म्याम। आउनुहोस् म्याम, आउनुहोस् आउनुहोस्। ठिक छ ठिक छ।
त्यो त महँगो न महँगो हुन्छ।
त्यसो भन्नुहुन्छ भने पहिला पहिला सोलुखुम्बुमा कति भारी बोकेर एक हप्तामा पुग्नुहुन्थ्यो अरे, अहिले त यति भए पनि बाटो पुगेछ नि है। तलको बाटो आएको है हामी, तलको बाटो यो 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 भन्नाले यो उयो घरहरूको छेउबाट आएको हामी होइन। बाटो त ऊ पर पारी हो नि। यो चाहिँ कटुस हो कि के हो, यो कटुस हो जस्तो लाग्यो। कटुसको बोट रुख अनि गुराँसको चाहिँ थुप्रो रहेछ। गुराँस चाहिँ गुराँस रहेछ साथीहरू। गुराँस फुल्ने सिजन अहिले होइन, फागुन चैततिर होला। हाम्रो यात्रा जारी छ, जाँदैछौँ, केही छैन, सुवास भए पनि रमाइलो भइरहेछ। मेरो छोराले छोडेर कहाँ पुगिसक्यो, म चाहिँ हिँड्न नसकेर तलै छु। मुख पनि धोएको छैन साथीहरू। बिहान 6 बजीदेखि चढेको, बिहान उठेर मुख धुने कुरै आएन। बाटोमा धुउँ भने जाडो, के धुने यहाँ कसैले पत्याउनु परेको छैन होइन साथीहरू। हिँडिन्छ साथीहरू चाहिँ तल आउँदैछ। प्रसन्न, तिमीले हामीलाई छोड्यौ होइन?
म चाहिँ यो खान्छु।
आमा मुख पनि कति मैला भएको, यो फेस हेर त, सबै मुखतिर मैलै मैला।
ओ आमा, यो खान्छु।
अब हामी ओ त्यो अब धेर छैन, धेर छैन है साथीहरू। अब यहाँ पुग्नु पर्नेछ, ऊ त्यहाँ घर अलिकति टिलिक्क देखेको ठाउँमा पुग्नु पर्नेछ साथीहरू। प्रसन्नलाई भोक लाग्यो अरे, मैले पनि कफी खाएँ। आज हामीलाई प्रसन्नलाई छोडेर हिँडेको हिँडेको छ, यस्तो हिँड्नु सक्ने रहेछ कि मेरो छोरा।
छोरी
छोरा कस्तो भइरहेको, खुट्टा दुखेको छैन? हँ छ? हँ हो, के लागिसक्यो रे? के लाग्यो रे बाबा? हजुर ए ला, हजुर पनि रहेछ।
माथि हो र
अब बिस्तारै बिस्तारै, प्रशंसा प्रशंसा प्रसन्न बिस्तारै।
प्रशंसा बिस्तारै होइन,
ओह्रालोमा झन् लडिन्छ है छोरा, छोरी लडिन्छ है ओह्रालोमा झन्।
ओह्रालो मात्रै गाह्रो हुन्छ।
मेरो छोरी क्या स्ट्रङ क्या, हेर न दौडेको। मेरो कति खुसी भइरहेछ आज।
स्टिक पनि ओह्रालोमा चाहिँ झन् काम लाग्छ हजुर। ल ल,
तपाईँको स्टिक ला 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 ला, उठा उठा।
तर त्यो अब नहुने हो ओह्रालोमा।
हो अलिक सस्तो खालको भएर भाँचिएको हो क्या, महँगो खालको यो चाहिँ भाँचिँदैन नि त।
कहाँ त्यसरी फुजी गइदियो त भाँचिहाल्छ। यताबाट खै लगेर जानुपर्छ ल। अनि
बाटो चाहिँ दामी छ है, बाटो चाहिँ राम्रो छ।
मान्छे चाहिँ चलाएको छ यताको।
बाबा यो ढुङ्गा चाहिँ यस्तो बनाउँछ नि यसरी फोरेर कि कसरी गर्छ?
ठुलो काटेर ऊ चाहिँ काटेर यो मान्छे चाहिँ राम्रो के यताको सोच।
हजुर ए चुप लाग्नु न एकछिन।
अब बाटो आएको भए त यहाँ महत्त्वै हुँदैन थियो नि त्यसको होइन।
ला उठे उठे। अँ है हजुर त नि।
मलाई माथि माथि गाडी पुऱ्याइसक्यो, हाइकिङको त महत्त्वै हुँदैन ट्रेकिङको। यो त उ मरिएर राम्रो रहेछ
नेभारो पनि कति पाउँदो रहेछ नि बाबा यतातिर त, नेभारो फलेको यत्रो यत्रो नेभारो।
लुगाहरू। हजुर
घोडा घोडामा चढ्नु नमिल्ने रहेछ र छोरी, भारीमा त त्यही भएर त भारी पठाएको त नि।
घोडै नमिल्ने रहेछ नि त, कोही चढेन नि त आज, मिल्ने भए त अनि। ए भाइ छ तिम्रो घोडा, म यो अब मैले बोक्छु।
तपाईँको टाउकोमा चढ्नु क्या?
पठाउनु त हेर छोरा, कस्तो लागिरहेछ? अँ छुट्टी छुट्टी ठिक छ?
खच्चरले त हाम्रो ब्याग बोकेछ।
अँ पेट दुख्यो? अलिक खोर्सानी कम भयो कि चिप्सहरूको?
बाबा यो गुराँस कति फुल्दो नि, फुल्ने समयमा आएको बा।
त्यही त पैसा आउँदैछ। यो त गुराँस होइन होला नि त।
कस्तो राम्रो नि बाबा, घामको सिन।
यिनीहरू त गुराँस होइन।
बाबा एकछिन फोटो हाम्रो एकछिन भिडियो गर्दैछ। खच्चर आयो न, खच्चर आयो साथीहरू। हाम्रो भारी बोक्ने खच्चर। अँ बिचरा खच्चर आयो है हाम्रो झोला बोकेर। यो खच्चरको यो अगाडिकोलाई चाहिँ यो भन्छ क्या बाबा, यसलाई चाहिँ के भन्दो रहेछ भने अगाडिकोलाई चाहिँ यो चाहिँ मुख्य अरे क्या। छोरा बाटो देखाउने, छोरा बाबु बाटो देखाउने चाहिँ यसलाई यस्तो लगाइदिन्छ क्या, हो यस्तो बजाउने
सबैको हुन्छ न के कुराहरू
होइन। मेन ए यो अरे कि बाटो देखाउने चाहिँ एउटा उनीहरूको हो मेन।
सबैको आएछ कि हेर न, सबैको लाउँछ क्या,
अनि खच्चर माया लागो हो।
सबैको हेर न, सबैको हुन्छ क्या।
ए सबैको रहेछ। सरी साथीहरू, फेल खाएछु त्यस्तो सुनेको थिएँ क्या मैले।
त्यस्तो बोलेर हुँदैन
नगर्नु छोरा, नगर्नु।
सबैको हुन्छ नि, हरायो भने भेट्नु परेन।
खच्चर बिचरा हाम्रो भारी बोकेर हिँडिरहेछ।
कोही कोही फरक छ सानो।
एउटा चाहिँ पुग्यो, एउटा चाहिँ भारी पुगिन्छ,
ए एउटा खाली भएछ, चढ्ने ठाउँ हुन्छ नि त।
मिल्दैन नि त। अँ मिल्दैन। एउटा चाहिँ खाली गएछ। घोडा नपाउँदो रहेछ, खच्चर मात्रै रहेछ। तर छोरा ठिकै छ हिँड्ने पनि है, ठिक छ। ला बेठिक, अलिक कहिले कहिले हिँड्नु परिगयो नि हौ, हाइकिङ भनेको यस्तो नि। प्रशंसाले चाहिँ पुरा उहाँलाई सोध्नु मन लागेर सोधिरहेछ अङ्कल कि अङ्कल भनेर। बल्ल पुग्यो डाँडा, डाँडा पुग्यो साथीहरू। हाम्रो बस्ने ठाउँ चाहिँ पुगेको छैन। पर आएको कस्तो राम्रो। ल साथीहरू हामी पुग्यौँ है, अब पुग्यौँ। तर हाम्रो बस्ने ठाउँ चाहिँ अलिकति भित्रै छ, थोरै एक मिनट भनिराख्नु भएको छ। उता यस्तो छ, हामी बस्ने ठाउँ त्यहाँ हो क्या, ऊ त्यहाँ। छोरीलाई चाहिँ राम्रो छ है छोरी। हजुर। वाउ, माछापुच्छ्रे हिमाल हो कि होइन? तर अझै त्यस्तो देखेको छैन नि बाबा। हामी बस्ने ठाउँ आइपुग्यो साथीहरू, गन्तव्यमा पुग्यो है। यही हो हजुर। ए त माथि पऱ्यो म्याम, यता त होइन रहेछ, हुन त ऊ त तल भन्ने त। हेर्नु साथीहरू, या बोर्को पनि रहेछ, बोर्कोहरू बेच्न राख्नु भएको। ए यो त बुनेको रहेछ म्याम, यो त बुने रहेछ है यहाँनिर। ओहो, याकको रहेछ।
100%
ए रहेछ, यहाँ बुनिया रहेछ, यो तान्छ।
कुन भन?
यता होला नि, हो नि त। ए यहाँ माथि रहेछ। हजुर, हाम्रो ठाउँ चाहिँ यहाँ रहेछ बस्ने।
ए माथि हाम्रो।
आजको हाम्रो गन्तव्य चाहिँ यहाँ है म्याम। पुग्यो है साथीहरू, हामी चाहिँ आजको हाम्रो बस्ने ठाउँ हाम्रो रिसोर्ट यहीँ हो साथीहरू। कस्तो रमाइलो ठाउँ रहेछ कि, वाउ वाउ। पुग्यो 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 बाबु माथि न। ल साथीहरू, तपाईँहरूलाई आजको भिडियो यति नै इन गर्दछु। बाई बाई। अब भोलिको दिन देखाउँछु हजुरहरूलाई। ए हामी बस्ने ठाउँ हामी आइपुग्यौँ साथीहरू। हजुर, हाम्रो रुम हेर्नुपर्ने हो रुम। वाउ साथीहरू हेर्नुहोस् न, कस्तो राम्रो हिमालको ठाउँ। वाउ, आज हाम्रो बस्ने ठाउँ यहाँ छ है साथीहरू, कस्तो राम्रो।
बच्चाहरू खुसी भइरहेछ।
यो चाहिँ कति नम्बरको रुम हो?
साथीहरू, हाम्रो चाहिँ रुम नम्बर 2 पऱ्यो। अनि हाम्रो बेड चाहिँ यो छ। यतिले त थाम्छ थाम्दैन है, हामीलाई जाडो हुन्छ होला है, के हुँदैन?
भन्नुपर्छ र बच्चा
वा, अनि हाम्रो टोइलेट चाहिँ यता रहेछ चिटिक्कै। यहाँदेखि टक्क हेरेर उता हिमाल बिहान उठ्ने बित्तिकै क्या।
सेभेन
बाई बाई साथीहरू, तपाईँहरूलाई हुन्छ भोलि पनि अर्को भिडियो देखाउनेछु। अर्को भिडियो देखाउने बाचा गर्दै तपाईँहरूसँग बिदा चाहन्छु। बाई बाई साथीहरू।